समाजमा रहेको विकृति विसङ्गतिहरूको अन्त्य गर्ने यो विषयमा कथा वाचन जस्ता मुनि बसेर पुराण सुनिराखेका छौँ। आगामी दिनमा हिजो जसरी सुरु गर्यो त्यो निरन्तर प्रगतितर्फ अगाडि बढ्दै आइरहँदा अब हामीले पक्की भवन, सामुदायिक भवन, मन्दिरहरू निर्माण गर्ने परियोजनाको बारेमा पनि अलिअलि बताउनु भएको छ। धन्यवाद गणेश भुजेलज्यू। आज हामी श्री दुर्गा पञ्चायन मन्दिर जालपादेवी देवस्थानमा आयोजित श्री मार्कण्डेय पुराण धनधान्याञ्चल नवाह ज्ञान महायज्ञ कार्यक्रमको चरणमा छौँ। यहाँ यो कार्यक्रमको अध्यक्षज्यू, यहाँ अहिले विशेष अतिथिका रूपमा रहनुहुने नगरपालिकाका प्रमुख मेघा रोशनज्यू, उपप्रमुख नरमाया कार्की, हाम्रा कथावाचक पण्डित गुरुज्यू श्री विवेक गुरुगाई लगायत अन्य सहयोगी साथीहरू र यहाँ उपस्थित हुनुहुने बुवा आमा दाजुभाइ दिदी बहिनीहरू, यहाँ धेरै विषयहरू उद्घोषक मित्रले बताइसक्नु भएको छ। यहाँ बुवा आमाहरू हुनुहुन्छ होला सायद, तपाईँहरूलाई त्यस पछाडि निरन्तर रूपमा यो जालपादेवी यस दुर्गा पञ्चायत मन्दिरको उत्थान प्रगतिको निम्ति तपाईँहरूले खेलेको भूमिकालाई उत्साह प्रदान गर्ने र प्रेरणा प्रदान गर्ने गरी म निरन्तर उपस्थित छु। विभिन्न बेलाहरूमा आयोजना गरिएको पुराणहरूमा म उपस्थित छु र आज 13औं वर्षमा आयोजना भएको यो मार्कण्डेय पुराणमा पनि म उपस्थित छु। त्यसकारण म यहाँलाई भन्न चाहन्छु कि यो हामी हरेक वर्ष पुराणहरू आयोजना गर्छौँ, यहाँ कथा वाचन हुन्छ, ज्ञानका विषयहरू हामी राख्छौँ। यो ज्ञानले समाजलाई समृद्ध बनाउने, समाजमा रहेको विकृति विसङ्गतिहरूको अन्त्य गर्ने यो विषयमा कथा वाचनद्वारा हामीले शुद्धिकरण गर्नुहुनेछ, गुरुहरूको ध्यान त्यतातिर जानेछ भन्ने कुरा म राख्न चाहन्छु। अब यहाँ मैले सुने उद्घोषक मित्रले धेरै विषयहरू राख्नु भएको छ कि अब अहिले हामी यो टिनको जस्ता मुनि अथवा जस्ता मुनि बसेर पुराण सुनिराखेका छौँ। आगामी दिनमा हिजो जसरी सुरु गर्यो त्यो निरन्तर प्रगतितर्फ अगाडि बढ्दै आइरहँदा अब हामीले पक्की भवन, सामुदायिक भवन, मन्दिरहरू निर्माण गर्ने परियोजनाको बारेमा पनि अलिअलि बताउनु भएको छ। मलाई लाग्छ यहाँ नगरपालिकाको मेयर साहबले केही विषय बताउनु भएको छ, म पनि यहाँ उपस्थित छु। त्यसो भएको हुनाले हामीले निरन्तर रूपमा सानो प्रयासबाट थालनी गरेर आज हामी यहाँसम्म पुग्यौँ कि यो पुराणमा हामीले अब यस्तो प्रकारको भवन निर्माण गर्छौँ, सामुदायिक भवनहरू निर्माण गर्छौँ, यो मन्दिरलाई यो किसिमको मन्दिर बनाउँछौँ भन्ने हामीलाई आँट, साहस अथवा ऊर्जा आएको छ। यो त्यसै आएको छैन, यो तपाईँहरूको निरन्तर प्रयास मेहनतको बावजुद यहाँ पुग्न सफल भइयो। अब म यहाँलाई भन्न चाहन्छु, हामीले जे सोच्छौँ त्यो पुरा हुन्छ र त्यो पुरा हुनका निम्ति हामीले केही गर्नुपर्छ। त्यसका निम्ति यहाँहरूको निरन्तर सहयोगको म अपेक्षा राख्छु। अहिले अघि उद्घोषक मित्रले भन्नुभएको छ, फागुन 21 गते देशलाई समृद्धितर्फ लानका निम्ति, अब देशलाई शान्ति र स्थिरता कायम गर्नका निम्ति, संविधानको र लोकतन्त्रको रक्षाको निम्ति अब निर्वाचन, सरकारले निर्वाचन घोषणा गरेको थियो। त्यो निर्वाचनमा म पनि उम्मेदवार भएको हुनाले केही हामीलाई आचार संहिताहरू लागिरहेको छ। म यहाँ उपस्थित छु, मलाई मन छ केही गर्न, तर मलाई आचार संहिताले बाँधेको छ। त्यसो भएको हुनाले आगामी दिनहरूमा यो मन्दिर समितिका साथीहरूसँग बसेर छलफल गरौँ, के कसो गर्दा यो मन्दिर निर्माणको निम्ति हाम्रो साथ सहयोग पहल कदमी हुनेछ, त्यसबारेमा छलफल गरौँला। म यति कुरा राखेर यो पुराणद्वारा, यो पुराण जो आयोजना भएको छ यसको सब यसले लिएको उद्देश्य पुरा होस्, यसद्वारा बाँडिएको ज्ञानले हाम्रो जीवन समृद्ध होस्, समाजमा स्थिरता पैदा होस्, शान्ति उत्पन्न होस्, आनन्द बनोस् भन्ने कामना गर्दै तपाईँहरू सम्पूर्णको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो पुराणको सफलताको शुभकामनासहित मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।